सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कैलाली खुटिया नदीमा डुबेर आज बेपत्ता भएका चारजना मृत अवस्थामा फेला। डडेलधुरामा जीप दुर्घटना हुँदा ज्यान गुमाएका चारैजनाको शनाखत। जाजरकोट भूकम्प क्षतिको विस्तृत विवरण अझै आएन। पुनः निर्माणको काम अन्यलमा। सहजीकरणमा आएका 25 संघ संस्थाले कार्यक्षेत्र छोडे। आज ऋषि पञ्चमी पर्व मनाएसँगै हिन्दू नारीहरूको तीज पर्व सकिँदै सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु। गाजामा भोकमरी भयावह बनेको सहायता कर्मी संस्थाहरूको चेतावनी। 5 वर्ष मुनिका 1,32,000 बालबालिका गम्भीर कुपोषणको जोखिममा। र अस्ट्रेलियामा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली आजको दुईवटै अभ्यास खेलमा पराजित। टी20 पछि अब अगस्त 30मा एक दिवसीय खेल्ने। समाचार अब विस्तारमा। कैलाली खुटिया नदीमा डुबेर आज बेपत्ता भएका चार किशोर मृत अवस्थामा फेला परेका छन्। गोदावरी नगरपालिका 9 सेहरी स्थित झोलुङ्गे पुल नजिकै नदीमा पौडी खेल्ने क्रममा उनीहरू डुबेर बेपत्ता भएका थिए। डुबेर मृत्यु हुनेमा धनगढीका 17 वर्षीय जाबेज भण्डारी र सक्षम जोशी, 15 वर्षीय प्रतीक चौधरी र जेब भण्डारी रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक राजकुमार सिंहका अनुसार नदीमा पौडी खेल्न 7 जना गएका मध्ये 3 जना सकुशल छन्। यसैबीच डडेलधुराको दुर्गम क्षेत्र नवदुर्गा गाउँपालिका 5 को चौडमा जीप दुर्घटना हुँदा ज्यान गुमाएका चारैजनाको शनाखत भएको छ। दुर्घटनामा परी एकै वडाका 4 जनाको मृत्यु हुनुका साथै अन्य 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा नवदुर्गा गाउँपालिका 5 का सुरेश साउद, सुरेश पार्की, तारा अवस्थी र कलावती साउद रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। गम्भीर घाइते रामबहादुर साउदलाई भने थप उपचारका लागि कैलाली रिफर गरिएको छ। अन्य घाइतेहरू डडेलधुरा अस्पतालमा उपचार भइरहेको अस्पतालले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार आज बिहान 101 ज 738 नम्बरको जीप दुर्घटना भएको थियो। ठाटा बजारबाट जिल्ला सदरमुकाम डडेलधुरातर्फ गुडिरहेको जीप सडकबाट करिब 500 मिटर तल खसेको थियो। यसैबीच सल्यानको शारदा नगरपालिका 12 रेशम जिउला नजिकै जीप दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। तिमिलेबाट श्रीनगरतर्फ गुडिरहेको लु 1 ज 2368 नम्बरको जीप अनियन्त्रित भई सडकदेखि करिब 5 मिटर तल खसेको इलाका प्रहरी कार्यालय शीतलपाटीले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर भएकाले थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको छ। जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रको पुनः निर्माणका लागि क्षतिको विस्तृत विवरण डिटेल ड्यामेज एसेसमेन्ट डिडिए को काममा ढिलाइ हुँदा पुनः निर्माणको काम अन्यलमा परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणका अनुसार जाजरकोट र रुकुम पश्चिममा करिब 76,000 घरमा भूकम्पले क्षति पुर्याएको थियो। त्यसमध्ये रुकुम पश्चिममा झन्डै 33,000 र जाजरकोटमा 43,000 लाभग्राही कायम गरिएको छ, जसका लागि प्राधिकरणका 20 सहित 118 प्राविधिकहरू खटिएका थिए। डिडिए सबै सकिए पनि त्यसको वर्गीकरण हुन बाँकी भएकाले केही समय लाग्ने देखिएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ। प्रतिवेदनका आधारमा पुनः निर्माण, मर्मत र प्रबलीकरण गरिनेछ। सरकारले निजी आवासको पुनः निर्माणका लागि प्रति परिवार 4 लाख रुपियाँ दिने कार्यविधि बनाएको छ। प्रबलीकरणका लागि 2,50,000 र सामान्य मर्मतका लागि 1 लाख रुपियाँ दिने कार्यविधिमा उल्लेख छ। कतिपय भूकम्प प्रभावितले स्थानीय सरकारले लाभग्राही कायम गरेर पनि विपद पोर्टलमा दर्ता नगर्दा आफूहरू छुटेको गुनासो गरेका छन्।
भूकम्पपछि राहत उद्धार तथा अस्थायी आवास लगायतमा सहजीकरण गर्न जाजरकोटमा भित्रिएका 25वटा संघ संस्थाले कार्यक्षेत्र छोडेका छन्। पुनः निर्माणको काममा ढिलाइ भएको भन्दै उनीहरूले जाजरकोट छोडेका हुन्। 154 जनाको ज्यान जाने गरी 2080 कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। अविरल वर्षाले देशभरका विभिन्न 9 सडकमा आवतजावत पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक विभागका अनुसार बाढी पहिरोका कारण आज विभिन्न 9 सडकहरू अवरुद्ध भएका छन् भने 151 सडक खण्डमा एकतर्फी यातायात सञ्चालनमा आएको सूचना उल्लेख गरिएको छ। सूचना अनुसार मुलुकभरका 371 सडक खण्डमध्ये 211 सडक खण्ड पूर्ण रूपमा खुलेका छन्। सडक विभागका अनुसार सूचना अधिकृत अमित कुमार शर्माले बाढी पहिरो डुबानले सडकमा क्षति पुग्नु, सवारी साधन आवतजावतमा समस्या हुनु, पुल बगाउनु, पुल तथा सडक निर्माण अन्य मर्मत कार्य लगायतका कारण सडक अवरुद्ध भएको जानकारी दिनुभयो। विभागका अनुसार हुम्लाको पैमा नदीमा पानीको बहाव बढिरहेको कारण कर्णाली करिडोरको दक्षिण खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विभागका अनुसार पश्चिम रुकुमको भेरी करिडोर अन्तर्गत छिन्चु मरिम सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको र लेदो पहिरो पन्छ्याउने काम भइरहेको छ। रोल्पाको सहित राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध छ। दैलेखको सुर्खेत तल्लो डुङ्गेश्वर जुम्ला सडक खण्ड समेत लगातार सुक्खा पहिरो खसिरहेकाले राति बाटो बन्द हुने र दिउँसो सुरु हुने काम भइरहेको विभागले जनाएको छ। कालीगण्डकी करिडोरको गुल्मी खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। कालीगण्डकी 2 राक्सेमा अवरुद्ध सडक एकतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। देशमा जापानिज इन्सेफ्लाइटिसको संक्रमण बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार हाल 103 जनामा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएको र 20 जनाको मृत्यु भएको छ। डाक्टर गौतमले जापानिज इन्सेफ्लाइटिसको संक्रमण खोप नलगाएका मानिसहरूमा बढी भेटिएको बताउनुभयो। 70% भन्दा बढी मृत्यु 15 वर्षभन्दा माथिको उमेरको समूहका बिरामीको भएको छ। संक्रमणबाट झापा, मोरङ, तेह्रथुम, बारा, सिन्धुली, अर्घाखाँची, प्युठान, दाङ, बर्दिया, कैलाली, रौतहट, नवलपरासी पूर्व, चितवन र नवलपरासी पश्चिममा मृत्यु भएको हो। स्वास्थ्य कर्मीहरूका अनुसार क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट जापानिज इन्सेफ्लाइटिस हुने गर्छ। यसले मस्तिष्कमा गम्भीर संक्रमण भई बिरामीको मृत्यु हुने गरेको छ। लुम्बिनी प्रदेशमा प्रदेश निजामती सेवा दिवस 2082 3 दिनसम्म विविध कार्यक्रम सहित मनाइने भएको छ। भदौ 20 गतेदेखि 22 गतेसम्म विभिन्न गतिविधि आयोजना गर्ने निर्णय गरिएको हो। प्रदेश निजामती सेवा दिवस मूल समारोह समितिको बैठकले रक्तदान, अन्तर्क्रिया, वृक्षारोपण, सरसफाई, खेलकुद प्रतियोगिता, परिसंवाद, सांस्कृतिक झाँकी सहितको प्रभात फेरी र मूल समारोह आयोजना गर्ने निर्णय गरेको हो। भदौ 22 गते बिहान 11 बजे कर्मचारीहरूको प्रतिभा प्रस्तुतिकरण सहित प्रदेश निजामती सेवा दिवस मूल समारोह आयोजना गरिनेछ। सो अवसरमा प्रदेश निजामती सेवा पुरस्कार समेत प्रदान गरिनेछ। यस्तै दिवसको अवसरमा भदौ 20, 21 र 22 गते आफ्नो मन्त्रालय र निकायमा दीपावली गर्ने निर्णय पनि गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजुको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइता कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल ही मानी, मजा से जेबो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसमका बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली हिन्दू नारीहरूले आज ऋषि पञ्चमी पर्व मनाउँदैछन्। अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। ऋषि पञ्चमीलाई तीज सकिने दिनका रूपमा पनि लिइन्छ। पहिले हिन्दू नारीले मात्र मनाउने भए पनि यो पर्व सबै महिलाहरूको साझा पर्व बन्दै जान थालेको छ।
ऋषि पञ्चमी पर्व प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइन्छ। महिलाहरूले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँच मार्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्।
पर्व निकै ठुलो महत्त्व छ हिन्दू नारीहरूको लागि। जान अन्जानमा गरेका दोषहरू यो पूजा गरिसकेपछि काटिन्छ भन्ने जनविश्वास पनि रहेको छ।
यो ऋषि पञ्चमीको पूजा गरेपछि भएका पापहरू हट्छ भनेर बुढापाका पुर्खाहरूले चलाएको चलन हुनाले।
ऋषि पञ्चमीको दिन सप्त ऋषिको पूजा आराधना गर्नाले जानी नजानी भए गरेका पापबाट मुक्ति पाइने धार्मिक विश्वास छ। हरितालिका अर्थात् तीजको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाहरूका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। दतिहोल, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय मान्यता छ।
अरुन्धती सहित काश्यपादि सप्तऋषिहरू, भारद्वाज, जमदग्नि, वशिष्ठ यिनी लगायत सप्तऋषिहरूको जसले आज विधिवत रूपमा पूजा गर्छ उसलाई वर्षौंभरि जन्मेदेखि आजसम्मको जुन दोष लागेको छ निवारण हुने हुँदा।
ऋषि पञ्चमीको अवसरमा मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा आराधनाका लागि श्रद्धालु महिला भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
ऋषि पञ्चमीको अवसरमा मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजाआजाका लागि श्रद्धालु महिलाहरू भक्तजनको घुइँचो लाग्ने गर्छ। ऋषि पञ्चमीको धार्मिक, पौराणिक र सामाजिक महत्त्वबारे नागरिकहरूको धारणा के छ त? हेरौँ रूपन्देहीका नागरिकहरूको भनाई आजको आवाजमा।
हजुर, हामी तीजमा यो शिवजीको पूजा आराधना गरी निराहार व्रत बसिसकेपछि आज तेस्रो दिन अर्थात् ऋषि पञ्चमीको दिन सप्त ऋषिहरूको पूजा गरी ऋषि पर्व पञ्चमी पर्व मनाएका छौँ। यसबाट हामीलाई के हुन्छ भन्दा आत्मशान्ति हुनुका साथै हाम्रो श्रीमानको दीर्घायुको कामना गर्दै मनमा शान्ति र एउटा भगवानप्रति पूजा आराधना गर्दै हामीलाई आफ्नो सही मार्गमा र हाम्रो संस्कृतिलाई जोगाउनको लागि हामी यस पर्वलाई निरन्तरता दिएका छौँ।
हामीले ऋषि पञ्चमी गर्यौँ हर्ष उल्लासका साथ। किंवदन्ती अनुसार सप्त ऋषिको पूजा गरेपछि हाम्रो मन एकदम शान्त हुन्छ, शीतल हुन्छ मनमा। त्यही भएर हामीले सप्त ऋषिको पूजा गर्यौँ। अब यो वर्षभरिलाई हामी एकदम खुसी छौँ।
के बार्न चाहिँ अछुत भएर पनि जानी अथवा नजानी बार्नु भएको दोष कटाउनको लागि आज चाहिँ हामीले ऋषि पञ्चमीको पूजा गरेको। अनि हामीले आज यो ऋषि पञ्चमीको पूजा गरेपछि हामीले जानी नजानी गरेका पापहरूको एकदम चाहिँ टुटी हुन्छ अरे भनेर गरेको। आएको किंवदन्ती हो, यसलाई चाहिँ सधैँभरि मानिराख्नुपर्छ।
एकदम बिहान नुहाइधुवाइ गरेर शुद्ध भएर पूजा गरियो। यसैमा हामी एकदम यो पूजा गरेपछि एकदम राम्रो हुन्छ, छोराछोरी सबै श्रीमानलाई राम्रो हुन्छ भनेर पूजा गरियो।
महिलाहरूको लागि पुर्खाहरूले गर्दै आएको प्रचलनमा यो पञ्चमी सदा वर्षेनी गरिरहन्छौँ। अनि आज बिहानै उठेर नुहाइधुवाइ गरेर दतियोले यस्ता यस्ती टोकेर सबै गरेर दिदीबहिनी जम्मा भएर हाम्रो श्रीलिङ्गेश्वर मन्दिरमा बसेर पूजाआजा गरियो।
सप्तऋषिको पूजा गरिन्छ। त्यसैको लागि बिहान उठेर दतिउन टोकेर नदीमा गएर स्नान गरेर हामी यहाँ सप्तऋषिको पूजा गरेर मनमा एउटा शान्ति पैदा भएको छ हैन। अब यो किंवदन्ती अनुसार अब हो हैन, यो यति पूजा लगाएपछि चाहिँ हाम्रो यो पाप कटौती हुन्छ भनेर, कुनै छाइछुत भएको पाप कटनी हुन्छ भनेर चाहिँ आज सप्तऋषिको पूजा लगाइयो।
सुदूरपश्चिम प्रदेशको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु भएको छ। पर्वको पहिलो दिन आज व्रतालु महिलाले बिरुडा अर्थात् 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने चलन छ। त्यसैले आजको दिनलाई बिरुडा पञ्चमी पनि भनिन्छ। यो पर्व 4 दिनसम्म मनाइन्छ। पौराणिक कालमा भगवान शिव महेश्वरको प्राप्तिका लागि गौरी देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिवको प्राप्ति भएको विश्वास गरिन्छ। यही बेलादेखि गौरा र महेश्वरको विवाहको सम्झनामा यो पर्व मनाउने परम्परा चल्दै आएको संस्कृतिविदहरूले बताएका छन्। यो पर्वमा विशेष गरी विवाहित महिलाले व्रत बसेर शिव र पार्वतीको पूजा गर्ने गर्छन्। सुदूरपश्चिममा मात्रै नभएर छिमेकी देश भारतको उत्तराखण्डको कुमाउमा पनि यो पर्व धुमधामका साथ मनाउने गरिन्छ। महिलाहरूले आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसी पूजाआजा गर्ने मान्यता रहेको छ। गौरा पर्वका कारण गाउँघरमा चहलपहल पनि बढेको छ। पर्व मनाउन रोजगारीका लागि देशबाहिर रहेकाहरू पनि घर फर्किन थालेका छन्। विभिन्न समुदायको जातीय तथा परम्परागत पोसाकप्रति सबैको आकर्षण बढ्न थालेको छ। पश्चिम नेपालको थारू समुदायसँग पनि मौलिक परम्परागत आकर्षक पोसाक छ। यो पोसाकप्रति सदाबहार आकर्षण बढ्न थालेपछि पोसाक बनाउनेहरू पनि उत्साहित छन्।
बाँकेको राप्ती सुनारी गाउँपालिका 4 बैजापुरकी गीता कुमारी थारूको पसल सधैँ झकिझकाउ हुन्छ। केही वर्षदेखि थारू समुदायको जातीय पोसाक बनाउने उहाँको पसलमा ग्राहकको राम्रै भिड लाग्छ। थारू समुदायको मौलिक संस्कृतिको जगेर्ना गर्दै सञ्चालन गरिएको उद्यमबाट राम्रै सफलता मिलेको छ।
थारू ड्रेसभित्र अब जेन्ट्सहरू त्यो जेन्ट्सको लाउने लुङ्गी धोती हुन्छ नि, त्यो पनि पाउँछ। अनि थारू ड्रेसमा गहना सेट हुन्छ, के के काम रुचाउँछन् थारू ड्रेसहरू सबैले मन पराउँछन्, रुचाउँछन्।
थारू समुदायको परम्परागत पोसाकको चाडपर्वमा मात्रै नभएर अन्य समयमा पनि राम्रै बजार छ। विवाह, पर्व उत्सव, सांस्कृतिक कार्यक्रम तथा मेला महोत्सवका लागि परम्परागत पोसाकको माग बढ्दो छ। मौलिक रूपमै यो पोसाक आकर्षक देखिने भएकाले गैर थारू समुदायका युवतीहरूको पनि रोजाइमा परेको छ।
विशेष गरी अब बिहा स्याहामा अब पार्टी सार्टीमा पनि लाउँछन्, यताउता अब सजिलो हुन्छ, राम्रो लाग्छ। भनेपछि अब आजभोलिको जमानामा अब त्यो भइरहेछ नि त, चल्तीहरू गइरहेछ, त्यही भएर अब पुरानो पुरानो डिजाइनहरू अलि चाहिन्छ।
परम्परागत पोसाक उत्पादन र बिक्री मार्फत उहाँले मासिक रूपमा उल्लेख्य आम्दानी गर्न सफल हुनुभएको छ। साथै यस क्षेत्रका युवाहरूलाई तालिम दिने, स्थानीय सरकारसँग समन्वय गरेर प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र रोजगारी दिन सक्ने भएपछि यो पेसाले गीता कुमारीलाई सफल उद्यमी बनाएको छ।
अहिले त म धेरैजनालाई सिकाइसकेँ, लगभग भइसक्यो 200-150सम्म। अब उसमा पनि सिकाउँछु, मतलब गाउँपालिकादेखि तालिम आउँछ अनि घरेलुदेखि आउँछ, धेरैजनालाई सिकाइसकेँ।
स्थानीय सरकारको सहकार्य र सहयोग भएमा यसलाई ठूलो स्तरको सामूहिक उद्यममा रूपान्तरण गर्न सकिने उहाँको विश्वास छ। थारू समुदायको परम्परागत पोसाकले संस्कृतिको जगेर्ना मात्र नभएर आर्जन र उद्यमशीलताको पनि सफल नमुना बन्न सक्छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी कोहलपुर।
समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोइ लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभी कोहलपुर।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले ल्याएको शिक्षा सम्बन्धी प्रस्तावमा आपत्ति जनाउँदै प्याप्सनले देशव्यापी आन्दोलन गरिरहेको छ। विधेयकको विरोध गर्दै कञ्चनपुरका निजी विद्यालयहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। आज जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिँदै निजी क्षेत्रका स्कुल सञ्चालकहरूले नयाँ आउन लागेको स्कुल शिक्षा विधेयकको विरोध जनाएका हुन्। निजी विद्यालयहरूले बाँकीमा पनि विरोध जनाएका छन्। बाँकीमा गरिएको विरोधपछिको कोण सभामा प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणाले प्याप्सनले उठाएका विषयलाई राज्यले छिटो सम्बोधन गर्नुपर्ने विषयमा जोड दिनुभयो। शिक्षा विधेयकमा राखिएको 15% पूर्ण छात्रवृत्तिको प्रावधान हटाउनुपर्ने, विधेयकमा उल्लेख गरिएको निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश पनि हटाउनुपर्ने प्याप्सनको मुख्य माग रहेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट हालै पारित प्रस्तावले निजी विद्यालयको भविष्य र स्वायत्ततालाई जोखिममा पार्ने भन्दै प्याप्सनले चरणबद्ध कार्यक्रम सार्वजनिक गरेको हो। प्याप्सनले आन्दोलनका क्रममा आवश्यक परे सेवा अवरुद्ध गर्ने चेतावनी समेत दिएको छ। अब आर्थिक समाचार। हिजो उच्च अङ्कले बढेर 2800 बिन्दुमाथि पुगेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 38.10 अङ्कले घटेर 2781 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क समूहको शेयर सबैभन्दा धेरै 2.38%ले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 68 करोडको कारोबार भएकोमा आज 322वटा कम्पनीका 1 करोड 78 लाख किता शेयर 8 अर्ब 9 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलाली खुटिया नदीमा डुबेर आज बेपत्ता भएका 4 जना मृत अवस्थामा फेला। डडेलधुरामा जीप दुर्घटना हुँदा ज्यान गुमाएका 4 जनाको शनाखत। जाजरकोट भूकम्प क्षतिको विस्तृत विवरण अझै आएन। पुनः निर्माणको काम अन्यलमा। सहजीकरणमा आएका 25 सङ्घ संस्थाले कार्यक्षेत्र छोडे। आज ऋषि पञ्चमी पर्व मनाएसँगै हिन्दू नारीहरूको तीज पर्व सकिँदै सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु। गाजामा भोकमरी भयावह बनेको सहायता कर्मी संस्थाहरूको चेतावनी। 5 वर्ष मुनिका 1,32,000 बालबालिका गम्भीर कुपोषणको जोखिममा। र अस्ट्रेलियामा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली आजको दुईवटै अभ्यास खेलमा पराजित। T20 पछि अब अगस्त 30मा एक दिवसीय खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।